हेलो एभ्रिवान अनि welcome to part 3। आज यो भिडियोमा चाहिँ हामीहरू एक्सटर्नल लिङ्कहरू कसरी खोल्ने अनि इमेजहरू हामी कसरी वेबसाइटमा अपलोड गर्ने भनेर हामी हेर्छौँ। एक्सटर्नल लिङ्क भनेर चाहिँ के भन्दा, जस्तै तपाईँले याद गर्नुभयो होला, तपाईँले जस्तै फेसबुकमा कुनै लिङ्कहरू क्लिक गर्नुभयो भने तपाईँ युट्युब खोलिरहन्छ, अरू तपाईँले कुनै समाचारहरू क्लिक गर्नुभयो भने तपाईँको फेसबुकमा नभई त अर्कै वेबसाइटमा लगेर तपाईँ समाचार पढिरहनु भएको हुन्छ। त्यो चाहिँ एक्सटर्नल लिङ्कमा गयो भएको त्यो चाहिँ। सो हामीले एउटा सिम्पल वेबसाइटमा हामीले एक्सटर्नल लिङ्कहरू कसरी हाल्छौँ त हामी त्यो हेरौँ है त। त्यसको लागि चाहिँ हामीले ए ट्याग युज गर्छौँ। ए ट्याग युज गऱ्यो भने चाहिँ ए ट्याग भनेको चाहिँ एङ्कर ट्याग पनि भन्छ। यसले चाहिँ अर्को वेबसाइटमा तपाईँलाई रिडाइरेक्ट गर्छ है। जस्तै एउटा इक्जाम्पल हेरौँ, यहाँनिर ए ट्याग हुन्छ। ए भनेको अर्को चाहिँ कुन चाहिँ युआरएलमा चाहिँ रिडाइरेक्ट गर्ने भनेर यो चाहिँ, जस्तै मलाई चाहिँ https.youtube.com मलाई जानु पर्यो रे है। अब मैले ट्याग के गर्नुपर्छ, क्लोज, मैले क्लोज गरिदिएँ र त्यसपछि यहाँनिर अटोमेटिक यहाँ अर्को पनि क्लोज भइसकेको छ ट्याग। अब यहाँ बिचमा चाहिँ हामीले एउटा टेक्स्ट, यो ए ट्यागको दुईवटाको बिचमा चाहिँ हामीले चाहिँ के टेक्स्ट डिस्प्ले गर्ने भनेर देखाउनुपर्छ है। जस्तै मैले यहाँ चाहिँ युट्युब एक्सटर्नल लिङ्क भनेर राखेँ है, लिङ्क भनेर राखेँ। अब मैले यहाँनिर रिफ्रेस गरेँ भने युट्युबको एक्सटर्नल लिङ्क भनेर आएको छ है। सो यो यहाँ अब यहाँ मैले यसै क्लिक गरेँ भने चाहिँ यो चाहिँ युट्युबमा खोलिन्छ है, युट्युब खोलिन्छ। सो यो चाहिँ सिधै युट्युब खोलिन्छ। अब चाहिँ ब्याक गरेँ मैले। यहाँ बिचमा लेखेको टेक्स्ट चाहिँ युट्युब एक्सटर्नल लिङ्क भनेर चाहिँ यहाँनिर डिस्प्ले भएको छ। सो यो एकदमै सिम्पल छ। अब मलाई त लिङ्क मात्रै पनि होइन, मलाई त अब इमेज पनि हाल्नु पऱ्यो, अलिकति वेबसाइटलाई अलिक रङ्गीचङ्गी बनाउनु पऱ्यो जस्तो लाग्छ भने चाहिँ इमेज हाल्नु एकदम सजिलो छ। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि मैले चाहिँ यहाँनिर index.html भनेर अस्ति हिजो बनाएको थिएँ। यहाँनिर चाहिँ मैले अर्को एउटा लोगोको एउटा इमेज पनि ल्याएर मैले यहीँ राखेको छु। सो अब म के गर्छु भन्दाखेरि यो दुइटा एउटै पाथमा छ, तपाईँले पछि जुनसुकै पाथमा राख्नु मिल्छ, जुनसुकै पाथबाट लिङ्क गर्नु मिल्छ, तर अहिले चाहिँ एउटै पाथमा राख्नु सजिलो हुन्छ तपाईँहरूलाई। सो के गर्ने भन्दाखेरि यो चाहिँ पेयर ट्याग होइन, यो चाहिँ सिङ्गल इमेजको चाहिँ सधैँ सिङ्गल उसमा आउँछ। इमेजको लागि चाहिँ आइएमजी अनि एसआरसी सोर्स दिनु पऱ्यो। इमेजको सोर्स कहाँ छ, सोर्स चाहिँ यो डट थोप्ला, अब मैले डट थोप्ला लेखेको छु है। डट थोप्ला भनेको चाहिँ यही अहिले हाम्रो जुन यो एभरेस्ट एचटिएमएल भन्ने जुन फोल्डर छ, यो फोल्डर, यही फोल्डरभित्र नै अर्को एउटा फाइल छ logo.jpg भन्ने एउटा फाइल छ, त्यो चाहिँ खोल भनेर भनेको के। सो एकचोटि मैले सेभ गरेँ र मैले यहाँ रिफ्रेस गरेँ भने चाहिँ यहाँ चाहिँ इमेज आयो। सो फेरि एकचोटि रिवाइन्ड गरौँ। यहाँ चाहिँ मैले एउटा आइएमजी एसआरसी भनेर राखेँ। आइएमजी एसआरसी भनेको चाहिँ तपाईँको यो डट, यसले चाहिँ अहिले हामी जुन फोल्डरमा छौँ त्यही फोल्डरमा लिङ्क गर भनेर भनेको। अब मैले यहाँनिर डट डट दुईवटा राखेँ भने चाहिँ यो चाहिँ एक स्टेप एक फोल्डर पछाडि जा भनेर भनेको क्या। योमा चाहिँ यो यहाँ बाहिरपट्टि अब तपाईँले यहाँ यो यहाँनिर इमेज राख्नुभयो भने चाहिँ त्यो डट डट स्ल्यास हाल्ने हो है। अब यहाँ अहिले त हामी यहाँ छौँ, त्यही भएर डट स्ल्यास हाल्यो हामीले। त्यो गरेर गर्दा चाहिँ यहाँनिर यस्तो आयो। अब तपाईँले रियलाइज गर्नु होला यो त इमेज त कत्रो ठुलो आयो, यत्रो ठुलो इमेज त पुरै अब यो मेरो कन्टेन्टहरू त सबै तलतिर पुग्यो जस्तो लाग्यो होला। यसलाई चाहिँ के गर्नु सकिन्छ भन्दा हामीले इमेजको लागि पनि हाइट र विड्थ दिन मिल्छ क्या। मैले जस्तै विड्थ दिएँ 500 पिक्सेल दिएँ, अर्को हाइट दिएँ मैले 500 पिक्सेलै दिएँ। ल पिक्सेल दिएर मैले सेभ गरेर यहाँ रिफ्रेस गरिदिएँ भने ल अब सानो भयो नि, एकदम सानो भएको छ है। सो हाइट र विड्थ दिएर नि हामीले इमेजलाई सानो चाहिँ पार्न सकिन्छ है त। यहाँ अरू के भन्छ, इमेजको सोर्स दिएको छ। अर्को भनेको चाहिँ रिलेटिभ युआरएल। यो चाहिँ तपाईँले डोमेनहरूमा तपाईँले जस्तै तपाईँ चाहिँ कुनै इन्टरनेटको इमेज चाहियो भने चाहिँ इन्टरनेटको इमेज नै चाहिने हुनसक्छ। त्यसको लागि चाहिँ अब जस्तै यहाँनिर हामीले यहाँ सोर्सको ठाउँमा अहिले चाहिँ हामीले पाथ दिएको छौँ लोकलमा भएको।
अब मैले यहाँ आएर यो पेस्ट गरेर, यो चाहिँ इन्टरनेटमा भएको इमेज हो, मैले यहाँनिर रिफ्रेस गरिदिएँ भने चाहिँ यहाँनिर एउटा इन्टरनेटमा भएको इमेज चाहिँ आउँछ है। तपाईँको लिङ्कमा छ भने चाहिँ यो इमेज आउँछ। तर अब यहाँ यसमा होस्ट रहेछ इमेज, त्यही भएर आएन। अब त्यसको अब जस्तै इमेज आएन होइन, अब इमेज नआएको केसमा पनि हामीले जस्तै यो इमेज नआएको केसमा चाहिँ हामीले के गर्छ भन्दा एउटा एएलटी भन्ने हुन्छ, अल्टरनेट टेक्स्ट भन्ने हुन्छ है। जस्तै अल्टरनेट टेक्स्टमा चाहिँ मैले के लेखेँ भन्दा इमेज अफ गर्ल भनेर राखेँ। जस्तै अब अहिले त इमेज छैन हाम्रो, इमेज नभए चाहिँ यस्तो, जस्तै यो इमेज चाहिँ के को बारेमा हो भनेर यहाँ चाहिँ एउटा डिस्क्रिप्सन दिन्छ। यो हेर्दाखेरि चाहिँ किन राखेको जस्तो लाग्छ होला, तर यसले चाहिँ एसइओहरूमा चाहिँ एकदम युजफुल हुन्छ है। यो कुराहरू चाहिँ तपाईँको यो सोर्सहरू दिने, त्यसपछि इमेजको के अल्टरनेट टेक्स्टहरू के हुन्छ, त्यो अल्टरनेट टेक्स्ट चाहिँ एकदम त्यो पछि एसइओको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो एसइओ चाहिँ हामी फ्युचरमा भिडियो बनाउँदैछौँ, त्यसमा नि अलिअलि यो कुराहरू आउँछ। सो यहाँ अल्टरनेट टेक्स्टवाला कुराहरू पनि यहाँ छ। अर्को भने चाहिँ अब जस्तै स्टाइल एट्रिब्युट पनि छ। स्टाइल भने चाहिँ अब के भन्दाखेरि जस्तै मलाई चाहिँ अब यो टेक्स्ट चाहिँ कालो मन परेन, म चाहिँ यसलाई रातो हालिदिन्छु भन्ने नि अब तपाईँलाई इच्छा लाग्छ नि त, मलाई यसलाई रातो हाल्नु पऱ्यो, अब मलाई यो पछाडिको ब्याकग्राउन्ड नै व्हाइट मन परेन अरे, ब्याकग्राउन्ड नै मलाई ब्लू चाहियो, ग्रिन चाहियो, रेड चाहियो, येल्लो चाहियो, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि केही नै गर्नु पर्दैन। यहाँ स्टाइल भन्ने हुन्छ है। स्टाइल तपाईँले यो कपी गरेर यसलाई चाहिँ इनलाइन स्टाइलिङ भनिन्छ। यो चाहिँ इनलाइन सिएसएस हो। यो चाहिँ सिएसएसको नि अलि धेरै नै थरीको हुन्छ, इनलाइन हुन्छ, अर्को एक्सटर्नल फाइलमा राखेर पनि हुन्छ। अहिले चाहिँ इनलाइन पढौँ, कोर्स अगाडि जाँदै गर्दाखेरि तपाईँलाई सबै टाइपको सिएसएसहरूको बारेमा म राम्रोसँगै भन्छु है। सो अहिले चाहिँ म फर इक्जाम्पल यहाँनिर पी क्लास कलर रेड गरेँ है, र यो मैले सेभ गरेँ। यो कलर भनेको चाहिँ यो टेक्स्टको कलर चाहिँ रेड पार भनेर भनेको कि। अब मैले यहाँनिर रिफ्रेस गर्दा रेड भयो है। जस्तै अब मलाई चाहिँ यो ब्याकग्राउन्ड पनि व्हाइट मन परेन अरे, मलाई चाहिँ यो ब्याकग्राउन्ड चाहिँ ब्लू चाहियो अरे। ल ब्याकग्राउन्ड ब्लू चाहियो भने चाहिँ अब मैले के गर्छु भन्दा यो बडी छ नि, बडीमा केही गर्नु पर्दैन, यहाँनिर स्टाइल गरेर स्टाइलमा ब्याकग्राउन्ड कलर ल अहिले चाहिँ मैले ल येल्लो राखिदिएँ। येल्लो राखेँ भने चाहिँ के हुन्छ भन्दाखेरि येल्लो भयो नि सबै। सो यसरी तपाईँले स्टाइलहरू दिन सक्नुहुन्छ। यो फ्युचर भिडियोमा कसरी स्टाइलिङ गर्ने भनेर म सिकाउँछु। अहिले चाहिँ यो बेसिक कन्सेप्टहरू चाहिँ यो प्र्याक्टिस गर्दै गर्नु। अर्को भनेको चाहिँ जस्तै यो ल्याङ्ग्वेज भन्ने छ, यो चाहिँ तपाईँको सर्च इन्जिनलाई चाहिँ तपाईँको वेबसाइट चाहिँ इङ्ग्लिसमा छ भनेर, इङ्ग्लिसमा हो भनेर त्यहाँ उ गर्नुको लागि चाहिँ तपाईँको यो ल्याङ्ग्वेज भनेर हालिन्छ। यहाँ पनि लेखेको छ। यो चाहिँ ब्राउजरहरूको लागि चाहिँ तपाईँको यो जस्तै वेबसाइटहरू चाहिँ मेरो यो वेबसाइट चाहिँ इङ्ग्लिसमा छ है भनेर एउटा चाहिँ सर्च इन्जिनलाई नोटिफाई गरे जस्तो चाहिँ भयो है। अर्को भने चाहिँ यो पी प्याराग्राफ एलिमेन्टमा चाहिँ हामीले टाइटल भन्ने मिल्छ। टाइटल भनेको चाहिँ टाइटल चाहिँ के भन्छ टुल टिप जस्तो आउँछ क्या। टुल टिप भनेर तपाईँलाई थाहा नै होला। जस्तै मैले कुनै कुराको माथि माउस लग्यो भने त्यो अलिकति के एउटा टेक्स्ट जस्तो आउँछ नि, त्यसलाई चाहिँ हामी टुल टिप भन्छौँ है। जस्तै यहाँ पनि एउटा इक्जाम्पल हेर्नु, मैले यहाँनिर एउटा टुल टिप राखेँ। यहाँ टुल टिप राखेपछि अब के हुन्छ भन्दाखेरि मैले कुनमा राखेँ, मैले राखेँ this paragraph तलपट्टिमा राखेको छु है। जस्तै मैले अब यहाँ होभर गरेँ नि, यहाँ तलपट्टि तपाईँले देख्नु भएको छैन, यहाँनिर I'm tool tip भनेर आइरहेछ, तपाईँले देख्नु होला सायद। यसमा माथिकोमा राख्छु म, माथिकोमा राखेँ। ए जस्तै I'm tool tip भनेर आइरहेछ भने मैले यहाँ यो माउस लाँदा यता लाँदा आउँदैन, तर मैले यहाँ माथि लाग्ने बित्तिकै I'm tool tip भनेर आइरहेछ। सो टाइटलले चाहिँ प्याराग्राफको पीको माथि टाइटल राख्यो भने चाहिँ तपाईँको त्यो टुल टिप जस्तो आउँछ है। अर्को भनेको त अब यो चाहिँ तपाईँलाई W3 स्कुलले चाहिँ सजेसन दिएको, जस्तै यो तपाईँले लिङ्कहरू हाल्नुहुन्छ नि, लिङ्क हाल्दा चाहिँ सधैँ यो इन्भर्टेड कमाभित्र नै हाल्नु है भनेर भनेको हो। त्यो चाहिँ एकदम पछि इररहरू नहोस्, तपाईँको हेर्नु पर्ने सजिलो होस्, रमाइलो सजिलो होस्, त्यही भएर त्यसलाई चाहिँ इन्भर्टेड कमाभित्र हाल्नु भनेर तपाईँलाई एउटा क्विक सजेसन दिएको है। अब यो सिङ्गल र डबल कोटको कुरा छ, यो चाहिँ म पछि फेरि एक अर्को उसमा सिकाउँछु। जस्तै हामीलाई अब यहाँ त ऊ छ, कसरी हामीलाई अहिले यहाँ डबल कोट छ, मलाई यहाँ बिचमा डबल कोट हाल्नु भने कसरी गर्ने भने त्यो अर्को भिडियोमा आउँछ तपाईँलाई, त्यसको टेन्सन नलिनुहोस्। सो आजको लागि यति नै गरौँ। अर्को भिडियोमा म अझै नयाँ नयाँ अब हेडिङहरू यत्रो हाम्रो यत्रो उयोहरू छ, यो सबै म सिकाउँछु। आजको लागि चाहिँ यति नै गरौँ है त। यो प्र्याक्टिस गर्दै गरौँ, केही प्रब्लम भयो भने चाहिँ मलाई कमेन्टमा सोध्नु, म त्यसको रिप्लाईहरू दिनेछु। हस्, thank you.